अहिलेलाई 90 वर्ष पुरा हुन चाहिँ 2 महिना बाँकी छ। स्वास्थ्य कस्तो छ देखिहाल्नु, हँसिलो छ, राम्रो छ। स्वास्थ्यमा चाहिँ आँखालाई र कानलाई स्वास्थ्यमा राख्ने कि नराख्ने, आँखाले काम गर्दैन, कानले काम गर्दैन। अब उमेरको कारणले भन्दा पनि मेरो आफ्नो शरीरको कारणले मैले हार्टको औषधि खान थालेको झन्डै झन्डै 45 वर्ष भयो।
उम्,
नियमित खाइराखेको छु औषधिमा। अहिले त रोजै चाहिँ तपाईँको चाहिँ 12वटा औषधि खानुपर्छ। त्यो बाहेक हार्ट पनि तपाईँको ठिक छ। अस्ति डक्टरलाई देखाएको छु मैले हिजो नै अस्ति।
हजुर।
डक्टरले मैले सोधेँ, म अब कति दिन बाँच्छु डाक्टर साहब? यो ऋषि काफ्लेसित सोधेँ मैले। उसले भन्यो तपाईँलाई कति बाँच्ने इच्छा छ? मैले भने अब बाँच्ने इच्छा त कति हुन्छ, यस्तै कुरा हो हेर्नुहोस्।
हजुर।
अब डाक्टर पनि प्रसन्न छन्।
उहुँ,
आज 2 वर्ष अगाडि डाक्टर अवनी भूषणले भनेको थियो मेरो छोरासित, यो उमेरमा यतिको राम्रो चाहिँ हेल्थ चाहिँ के भनेदेखि मैले देखेको छैन भनेर भनेको थियो। त्यही हो आफ्नो दिनचर्याबारे। अब हेर्नुहोस्, आजकै कुरा गरौँ। म बिउजिनलाई चाहिँ 4:30 बजी बिहान, तर बिछोना छोडेँ 5 बजे। गएर दन्तमञ्जन, मुख धुने इत्यादि काम सिद्ध्याएर आएर यो त्यो कोठाको त्यो कुनादेखि लिएर यो कुनासम्म चाहिँ 20 चोटि हिँड्दछु।
काउली किनेको थिएँ हिजो, यता ल्याउनु भन्दै उतै छोडेर।
उहुँ,
अब आइतबार आउँदाखेरि चिया पनि फ्रिजमै राखिदिएको छु।
20 चोटि हिँडेपछि चाहिँ अहिले तपाईँ बस्नुभएको त्यो चकटी त्यहाँ होच्याएर
बिहान यस्तो हतार भयो कि आमा, साथीले बोलाउन आयो।
यो गहिरो सास लिने 150 पटक गर्छु म।
अब निदैछु, कहिले निद्रा लाग्दैन, 3-4 बजीसम्म, 6 बजीसम्म निदै।
त्यसपछि पेटलाई चाहिँ थिचेर सास लिने,
के गर्नु अब, बुढो छोरी
त्यो 100 पटक गर्दछु।
कफी बनाएको भने उसलाई दुध पकाएर कफी बनाएर यहाँ बनाएर गिलासमा राखेँ, साथी आयो बोलाउनु, फ्रिजमाथि राखेँ, त्यत्तिकै हिँडेछु।
त्यसपछि दाहिने उसलाई र बायाँ उसलाई 100 पटक पनि गर्दछु।
एक ढुक पनि चिया खाइनँ मैले घरमा। बत्ती छैन, कता मोजा खाएर काउली छैन।
त्यति गरिसकेपछि अनिखेरि चाहिँ तपाईँको अब यो एक्सर्साइज हुन्छ,
त्यस्तै हुन्छ। मैले त्यो अर्को त्यो यस्तो त्यो जुत्ता बोराको फुकालेको एउटा बोरा ल्याङ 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 गएर बढेर
यो हल्लियो यसरी गर्दाखेरि जम्माजम्मी 45 मिनट चाहिँ रोजको चाहिँ नि एक्सर्साइज हुन्छ।
त्यो खाने बेलामा त्यो फुकालेर भएको फुकालेर राखेँ, गाँसो एउटै अब कालो चाहिने यहाँ लगाइदिएको छु।
अँध्यारै थियो आज, आएर यहाँ बसेँ, बत्ती बाल्नु पऱ्यो।
अब बुझ्दाखेरि कहाँ गयो कहाँ गयो।
अब
त्यस्तै र पानी आइरहेको छ क्या धार।
अहिले पनि घाम त लाग्यो बाहिर, तर चाहिँ मलाई चाहिँ यो ठुलो अक्षर भएको हुनाले पढ्न सजिलो छ, नत्र अखबार पढ्नलाई मैले चस्मा फुकाल्नुपर्छ।
ए पानी तान्दैन
त्यसै गरी चाहिँ आधा घन्टा पर्खेपछि चाहिँ नि नागरिक आयो,
लुगा धोइहाल्यो। धार हतार हतार गरेर लुगा धोएँ।
उहुँ,
भर्खर चाहिँ के राजधानी आयो, यो दुइटा हेर्दछु।
धुँदाखेरि त्यो मोजा कुन
यो गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ बिहान सिद्धिन्छ।
माथि
त्यतिकैमा किताबहरू हेऱ्यो।
त्यही त
अब अहिले नै भन्नुहोस्, यो उत्तर रामचरित भवभूतिको हो।
छैन।
यो
हजुर।
आजभन्दा 1200 वर्ष अगाडि लेखिएको नाटक हो। यो
हजुर।
बिचबाट हात
संस्कृत साहित्यमा यो कालिदास पछिको उत्कृष्ट नाटक हो, यो अत्यन्तै माथिको हो।
उहुँ,
होस् भने म त स्कुलको बस्छ देखिन्छ नि।
अब यो पढिराखेको थिएँ, किनभनेदेखि चाहिँ नि
के गर्नु, म जे पनि खाइहालेँ।
मेरो किताब चाहिँ अहिले छापिन गयो,
के भन्छ, तपाईँ चिया
वैदिक नारी चरित्र।
हजुर।
के भयो त, म चिया खान्छु।
वैदिक नारी चरित्र कस्ता कस्ता छन्, त्यसमा उदाहरणहरू
मलाई पनि चिया चिन्नास भयो। अब घरको त्यो चिया खानु हुँदैन, नखानु भन्छ।
हेर्दाखेरि यो आजभन्दा 1200 वर्ष अगाडि लेखिएको उत्तर रामचरितमा एउटा श्लोक छ।
फिका दुध हालेर पकाएको खानु, यो दुध हाल्यो भने दुध हालेर पकाएर खानु हुँदैन।
त्यो श्लोक चाहिँ वैदिक नारीमाथि ठ्याम्मै लाग्दछ
उहुँ,
मात्रै होइन, आज पनि त्यो श्लोक चाहिँ ठ्याम्मै लाग्दछ।
उहुँ,
सुख दुःखमा दुईजनाको बिचमा मतभेद हुँदैन,
के आफै आँट गरेर बाबालाई चोटी
दुईजना सुख दुःख अनुगतन सर्वावस्था सहित सबै अवस्थामा चाहिँ एकअर्कासित चाहिँ के
राति बत्ती 8 बजे आयो। 10 बजेदेखिको बत्ती 8 बजे राति आयो।
प्रेममा चाहिँ मिलेका हुन्छन्। त्यसले गर्दाखेरि एकअर्काको हृदयमा उनीहरू आराम पाउँदछन्।
3 बजे आउने बत्ती 3 बजे आउने बत्ती अब त्यहाँदेखि 10 बजे गएको, 3 बजे आउने बत्ती अब सक्दैन भनेर तिमी गएपछि भनेपछि पहिले 3 बजे आएपछि आएर भने पहिले चाहिँ तताइदिएर अनि
पति पत्नी बुढौतीले जसमा चाहिँ के रसको चाहिँ अभाव हुन दिँदैन इत्यादि कुराहरू चाहिँ भनिरहेको छ यो श्लोकमा।
हजुर।
अठेवाटा राखिदिएँ अनि पछि त्यहाँदेखि त्यहाँ बसेर पछिबाट उठेर आएर यहीँ सिरकमा उ गर्नु र गएको त्यहाँबाट
म आफ्नो किताबमा कोट गर्छु यो भन्नाले अहिले झिकेर हेरेको। वैदिक समयदेखि चाहिँ आजसम्मको चाहिँ नारी र पुरुषको चाहिँ कमसेकम नेपालमा
सम्बन्ध।
पारिदियो।
हजुर।
फेरि के बत्ती बाल्छ भइहाल्यो भनेर मैले त्यसरी भनेर एकातिर
एक समानता छ। हाम्रो गरिब छौँ हामी, त्यो अलग कुरा हो, नत्र भनेदेखि चाहिँ दाम्पत्य सुख चाहिँ यो खालि बाहुन छेत्रीको कुरा मात्रै गरे होइन, सबै ठाउँमा
बत्ती बल्छ भनेर त्यो सानो सानो बाल्दिएको अनि त्यहाँ गएर अन्त त्यहाँबाट चाहिँ 8 बजी चाँडै नै बत्ती बत्ती राखेको छ।
किराँत भनौँ, मगर भनौँ, तामाङ भनौँ, गुरुङ भनौँ, थारू भनौँ, मैथिल भनौँ, सबमा यो छ नेपालमा।
अहिले बत्तीवाला पऱ्यो, बत्तीवाला लौ बेला 7 बजे खोजेको छैन।
बडो तपाईँको चाहिँ के आनन्ददायी कुरा हो नि यो पति पत्नीको बिचको यस्तो सुसम्बन्ध देखा पर्नु।
8 बजे फेरि आएको, फेरि 8 बजे 7:30 बजे आएको, अहिले
परिवारमा को को सदस्य हुनुहुन्छ, उहाँहरू साथमै हुनुहुन्छ कि?
त्यो उनै त न।
समाचार हेर्दै हुनुहुन्छ, त्यति भयो त्यति
मेरो परिवारमा कसलाई परिवार भन्ने?
अलिकति
अब म,
अलिकति झर्दैछ। 8
मेरा छोरा 4 जना, एउटी छोरी।
राति हो र कुन बेला आयो बाबालाई त्यो फेरि तताएर ल्याएर चाहिँ दिएँ।
अब छोराहरूको चाहिँ के भनेदेखि सन्तानहरू
आफूले अलिक दिन लाग्दैन भनेर
11 जना, ती सन्तानका पनि सन्तानहरू
सबै खुलेर छोड्छ।
गर्दाखेरि चाहिँ मेरो परिवारमा चाहिँ 22 जना छन्।
हजुर।
त्यसरी त त्यत्रो घरमा बिहान राति 8 बजी आउने भने कम हो।
कोही सानो छ, अरूहरू चाहिँ ठुला भए। अब एउटी छोरी
आफै ठटायो लिएर आएको भन आफै चाहिँ फेरि छोडायो
अनि मेरी नातिनीहरू मभन्दा बढ्ता सुखी छन्।
नेताहरू छन् अनि के
मेरो कान्छो छोरो चाहिँ मरिसकेको छैन, उसकी छोरी अहिले सान डियागोमा अमेरिकामा छ,
हजुर।
त्यो नानीहरू छैन के थाहा।
महिनाको $6,000 कमाउँछ ऊ। यो कम्प्युटर इन्जिनियर हो,
हजुर।
यहाँबाट एमए गरेर अमेरिका गए। अमेरिकामा पनि उसले चाहिँ फेरि त्यहाँको एमए गरी महिनाको $6,000 पाउँथे। $6,000 भनेपछि हाम्रो यहाँको राष्ट्रपति रामबहादुर यादवले पनि पाउँदैन 6,000।
भन्दा पाउँदैन।
अब उसकी बहिनी अब 2 महिनाभित्र अमेरिकामा उसको विवाह हुन्छ,
स्वेटर लाउँदैछ।
ऊ पनि उत्तिकै चाहिँ के भनेदेखि सम्पन्न हुन्छ।
हजुर।
अब मेरो जेठी नातिनीको पनाती चाहिँ छोरी र छोरा भए। अब उसको श्रीमान चाहिँ के भनेदेखि बिजनेसमा र ठेक्कामा हुनुहुन्छ। त्यो नातिनी पनि चाहिँ तपाईँको 40-42 वर्षकी भई सुखी छन्।
हजुर।
अर्की नातिनी माइलो छोरोको जेठी छोरी ऊ छ, त्यो हेर्दाखेरि शिवानी
हजुर।
अहिले नेपालमा रहेको कुन कम्पनी हो त्यो नाम याद भएन, एसिए चार्टर्ड एकाउन्टेन्ट। अब उसलाई पनि सुख छ। अब जेठो नाति
बनायो।
स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा चाहिँ एउटा माथिल्लो स्तरमा चाहिँ 1 लाख रुपियाँभन्दा बढी तलबमा काम गरिरहेको छ।
हजुर।
त्यसपछिको माइलो नाति यो घरको छोरा, साइलोको छोरो, ऊ युनाइटेड नेसन्सको उसमा चाहिँ काम गरिरहेको छ। यसरी हेर्दाखेरि हामी दुईजनाले जति दुःख भोग्यौँ जीवनमा, त्योभन्दा बढ्ता सुख चाहिँ नि मेरा छोराहरूले भोगे।
हजुर।
उनका छोराहरू झन् बढ्ता सुखी छन्।
सुखी छन्।
मलाई अफसोस छैन जीवनको बारेमा। उनीहरूले सोध्दछन्, भन्दिनँ म पनि भन्दिनँ, ऊ पनि भन्दिनँ।
अब उनीहरूले सबै कुरो गरिदिएपछि मलाई यो ल्याऊ यो ल्याऊ भन्न मन लाग्दैन। जरुरत परे पनि मेरो भनाइ के भनेदेखि चाहिँ नि उनीहरूले चाहिँ अब गरिराखेको छन्, त्यसमा चाहिँ नि अब गरेन भन्न पनि भएन।
मन दुख्यो।
अब त्यो फेरि चाहिँ नि बढ्ता चाहियो पनि भन्नु भएन, मलाई केही चाहिँदैन भन्छु म।
अँ, ठिक।
र मैले लगाएको यो चाहिँ स्वेटरदेखि लिएर चाहिँ नि गन्जी, अन्डरवेयर यी कुनै पनि मैले किनेका होइनन्। अब नातिनीहरूले बाबुको मुख हेर्दै दिन, आमाको मुख हेर्दै दिन किनेर ल्याइदिन्छन्। तिनीहरू भन्छन्, ल अब बुवाको मुख हेर्ने दिन आयो, आमा के ल्याइदिउँ भनेर सोध्छ ऊ। ऊ भन्छ, तिमीहरूले मलाई केही पनि ल्याउनु पर्दैन, बुवालाई चाहिँ जुत्ता